के थियो अरे क्वेसन? मेरो चाहिँ एज ब्याकवर्ड्स जाँदैछु क्या, म अहिले एउटा नयाँ उ पाएको छु क्या मैले रेसिपी। त्यस्तै हो, Curious Case of Benjamin Button जस्तै। सो खोइ मलाई त आन्सरै गर्न आएन यो क्वेसन त।
प्रियंकाजीलाई एउटा प्रश्न छ मेरो। जसरी तपाईँ लिडिङ गर्नुहुन्थ्यो एकताका मुभीहरूमा होइन, you should just carry out with lot of big movies होइन, तर अहिले तपाईँको व्यस्तताले हो कि केले हो, तपाईँलाई एकदम छोटो छोटो रोलमा मात्र देख्ने, एकदम हुन्छ नि क्यारेक्टर एकदम गेस्ट अपियरेन्सको रूपमा देख्ने र एउटा गीतमा चाहिँ अब भनौँ न मेला, आजकल त मेलाको गीत बढी चलिरहेको छ, मेलाको गीतमा चाहिँ एउटा गीतमा डान्स गरेर प्रेजेन्ट भइरहेको छ। प्रियंका कार्कीजीलाई चाहिँ हामीले कहिलेसम्म चाहिँ लाइक एकदम फुल मुभी बिग एउटा हुन्छ नि होल मुभी क्यारेक्टरमा जान सक्छौँ, एकदम छोटो क्यारेक्टर एकदम थोरै थोरै गेस्ट अपियरेन्स जस्तो देखिरहेको छ क्या हामीले।
एन्टायरली त्यो पनि होइन होला, because recently मेरो ह्याप्पी डेज पनि रिलिज भएको थियो, जुन सायद यहाँले हेर्नु भएन होला र कमर्सियली सक्सेसफुल पनि भएन, त्यो आफ्नो ठाउँमा छ। तर चलचित्र गर्दै नगर्ने होइन, गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसनै कस्तो फनी हुन्छ कि चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिक छ एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ। सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन। तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी वुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो 7-8 महिना भयो मैले चलचित्र नगरेको। र यो सकिन साथ नै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु। यही बुगी वुगी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने जहिले पनि एज अ लिडिङ रोल या मेन 100वटा सिनमा 90वटा सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ। I think character is important. हरेक मुभीमा कहिलेकाहीँ त्यो क्यारेक्टर सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुटिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ। सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो, सबैको लागि म भन्न सक्दिनँ। सो यसरी नै काम गरिरहेको हुन्छु, सायद त्यसैले पनि आज यहाँ छु होला। Thank you.
नमस्ते, मेरो नाम सेड्रिना हो and this is my first movie अनि अलिकति नर्भस फिल भइरहेछ। अनि त्यसपछि I have tried my best अनि I hope everyone will like it. सुटिङमा मलाई टिमदेखि एकदमै फ्रेन्डली फ्यामिली जस्तै फिल भयो। मलाई होमसिक कहिल्यै भएन। विकास अङ्कलले मलाई मेरो आफ्नै डटर जस्तै ट्रिट गर्छ एन्ड मलाई त्यो सुटिङ अहिले पनि कहिलेकाहीँ मिस हुन्छ। पुरु अङ्कल अनि त्यसपछि सुदीप दाई, अनुभव अनि सबैजनालाई एकदमै मिस गर्छु। And thank you. Acting गर्दाखेरि अलिकति नर्भस भइरहेको थियो, तर सबैले मलाई सपोर्ट गर्छ अनि राम्रो भयो।
अब अनुभवतिर आउँछु। दिलबाट गरेको कुरा सबै सफल हुन्छ। इलामभन्दा पनि सेड्रिना मन पर्यो भनेको थियो होइन ट्रेलरमा, कस्तो भयो अनुभव?
अनुभव धेरै, मेरो 905मा भएको अनुभव धेरै रमाइलो भयो। मलाई 902मा जसरी माया गर्नुभयो 905तिर पनि झन् त्यो माया चाहिँ गाडिँदै गएको छ होइन। अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ। अनि the movie के अरे मुभी धेरै राम्रो भएको छ। अनि हामीले धेरै मेहनत गरेका छौँ। हामीले इलामदेखि लिएर बिर्तामोड पनि गएको छौँ। हामीले धेरै मेहनत गरेको छौँ। So I hope you like it. Thank you.
So यसै चलचित्रबाट डेब्यू गर्नुभएको छ अभिषेक नेपाली। विकास राज आचार्यलाई स्टार मेकर पनि भनिन्छ। धेरैजना स्टार जन्माइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा। त्यसै गरी अभिषेक नेपाली यस चलचित्रबाट डेब्यू गर्नुभएको छ, यहाँको एक्सपिरियन्स कस्तो रहेको छ?
नमस्ते एभ्रिवान। फर्स्ट मुभी थियो, एकदम नर्भस पनि थियो। Everyone is like so supportive. Vikas sir is a guardian to me. It was एकदम रमाइलो नै भयो सुटिङ।
फर्स्ट मुभी भएर चाहिँ हल्का नर्भस भएको थियो, तर सबैले सपोर्ट गर्नुभयो। I try to give my best. Hope अब के हुन्छ हेरौँ। Thank you.
So अब मैले केही भन्नै पर्दैन, प्रियंका कार्कीले आफ्नो अनुभव सेयर गर्नुहोस्।
नमस्ते। First of all thank you so much हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ, thank you. यहाँहरूले नाइ नभन्नु ल 2, 3, 4, 5 हुँदै म जहाँसम्म आइपुगेको छु यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ। विकास दाईलाई सबभन्दा thank you so much दाई। विकास दाईको लागि चाहिँ म एउटा एक्टर मात्र नभएर I'm his family र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ। र त्यसैले पनि होला सायद एभ्री टाइम नाइ नभन्नु लको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु। एकदमै धेरै माया, सपोर्ट, आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइ नभन्नु लसँग बाँधिएको छु। सो यसपालि पनि एकदमै अब विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड, लभ, इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ। सो यसपालि चाहिँ I think नाइ नभन्नु ल 5सम्म आइपुग्दा we've become bigger and stronger than before. Cast पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू एड हुनुभएको छ हाम्रो फ्यामिलीमा। I think अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट टिम भेट्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै सुनमा सुगन्ध थपिदिनु भएको छ। सो पक्कै पनि यहाँहरूले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु। Thank you so much everyone.
यहाँहरूको जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ।
के छ भने सोद्धा होइन, मैले बोल्ने भन्दा नि प्रश्न उत्तरमा जाउँ, फ्लोरमा होइन।
सिनेमाले बोल्छ भन्ने दाइ।
होइन, मैले त भोलि के बोल्नु होइन।
दाइ मैले त्यो ट्रेलर हेरिरहँदा नि हिरोको डाइलग सुनिनँ कि बिर्सेँ कि याद भएन के भयो होइन, उहाँको डाइलग नराखेको हो कि जस्तो लाग्यो मलाई।
तपाईँहरूलाई धन्यवाद। हजुर, होइन, अब सबै सस्पेन्स त्यही भएर तपाईँलाई अहिले सिनेमा हेर्न जिज्ञासा बढेर गयो नि, त्यो जिज्ञासा बढाउनलाई गरेको हो।
कतै उहाँको पर्फर्मेन्स लुज भएर त होइन, तपाईँले त्यो सेफ साइड खेलेर।
होइन, अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो अनुभव भएर
मलाई त्यो
होइन, कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू टेलरमा देख्नुहुन्छ र टेलरमा देख्नुभयो होला। अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि, उहाँको पनि डायलग त छैन नि।
दाइ यो
डायलग हुँदैन भन्नासाथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु, सहृदय हार्दिक अनुरोध गर्छु।
दाइ अनि यो ब्यानरको नाम पनि चेन्ज गर्नु पर्यो, ओन टाइम सिनेमा भनेर 9 औँला 5 पुगिसकेछ कि।
अनि त्यो एकचोटि मात्रै आउँछ नि 9 1 5, अब 6मा हामीहरू काम गर्दैछौँ। ल
अरू केही प्रश्न छ भने?
मेरो चाहिँ सिरियसली जोकिङ होइन।
अरू कसैसँग सोध्नु केही छ भने भन्नु। ल
मैले जिज्ञासा राखेको थिएँ, प्रियङ्काजीले पनि भन्नुभयो हामी दुईजना मात्रै भयौँ, अरू अटेन भन्नुभयो।
ल
होइन, मैले विकास दाइलाई नै मेरो क्वेसन प्रियङ्का, तपाईँ सायद यो प्रिक्वेल होला, सिक्वेल त होइन होला नि,
हजुर, होइन, सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीहरूले मैले पहिला सधैँ भन्ने गरेको छ, शब्दलाई अगाडि बढाएको हो मैले, टाइटललाई होइन, त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो।
टाइटल मात्रै लियो, कथा पक्कै फरकै होला, यो
अब फरक हो, त्यो पहिलासँग मिल्दैन।
फरक होला। कलाकारहरू तपाईँले दुईजना मात्रै च्याप्नुभयो, बाँकीलाई छोडिदिनु भयो, उनीहरूले टाइम नदिएर हो कि अथवा तपाईँले उनीहरूलाई योग्य नदेखेर हो कि अथवा चाहिँ त्यो उनीहरूसँग काम गर्न गाह्रो भएर कि ती कलाकार प्रायः अर्को सिनेमामा दोहोरिन्छन् धेरै जसो सिनेमाहरूमा, दुईजनालाई दोहोरिएन।
होइन, अब दुईजनासँग दोहोरिनु भनेको अब यो संजोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो प्रियङ्कासँग।
होइन, मैले अरू नदोहोरिनु कारण नै उहाँ दोहोरिनुको अर्थ होइन
होइन, अब कथावस्तुसँग रिलेट नगरेर नै हो, रिलेट भएको भए चाहिँ उहाँहरू दोहोरिनुहुन्थ्यो, त्यो कारणले हो।
भनेपछि कथामा जहिले पनि दुईजनालाई चाहिँ हेरेर लेख्नुहुन्छ होइन।
हजुर, अब दुईजनालाई चाहिँ हेरेरै भन्दा होइन, 5को रिजल्ट त अब चलचित्र भदौ 8 गते आउँदैछ, त्यसपछि हामी देखिहाल्छौँ होइन। अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो, 2 जति 3 र 4 भएन, त्यो हामी स्वीकार्छौँ होइन। अब त्यसमा धेरै कारणहरू भए, मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सच्याउने हो। त्यसकारण 5 हेर भदौ 8 गते, अनि त्यस पछाडि फेरि यस्तै इन्टरेक्सन गरौँला, अनि राम्रो लागेन भने भन्नु होला।